राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा कास्कीबाट धरौटीमा बिहिबार रिहा भएका लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले आज उनी आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश कुमार राईको आदेशमा लामिछाने 65 लाख धरौटी बुझाएर प्रहरी हिरासतबाट छुटेका थिए। उनलाई काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने कागज गराई परिवारको जिम्मा लगाइएको थियो। उनी काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा प्रतिवादी बनाइएका छन्। लामिछाने शुक्रबार काठमाडौँ आएर प्रहरीको सम्पर्कमा थिए। अब काठमाडौँ जिल्ला अदालतमा सुरुमा रवि लामिछानेको बयान हुनेछ। बयान पूरा भएपछि थुनछेक बहस सुरु हुने कानुनी व्यवस्था छ। थुनछेकपछि उनलाई रिहा गर्ने वा थुनामा पठाउने भन्ने आदेश हुन्छ। स्वर्णलक्ष्मीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लेखा समिति सदस्य सुनिता नेवा र ऋण उपसमिति सदस्य कमल लामा धरौटीमा रिहा भइसकेका छन्।